यहाँले अस्ति मात्र एउटा सार्वजनिक कम्पनी कार्यक्रममा गएर भन्नुभयो, जब कम्पनी नचलेर बन्द हुने स्थितिमा पुग्यो तब आइपिओ जारी गर्यो र पैसा उठाएर भाग्यो भनेर भन्नुभयो। कस्ता क्षेत्रका, कुन क्षेत्रका कुन कम्पनीलाई भेट्नुभयो त्यस्तो चाहिँ?
होइन, धन्यवाद। तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, हाम्रो देश चाहिँ वित्तीय साक्षरताको अत्यन्त कमी भएको देश हो। मलाई लाग्छ मुलुकको ठुलो सङ्ख्यालाई यो चाहिँ आइपिओको बारेमा जानकारी छैन र चाहिँ आइपिओ खरिद गर्ने भनेर चाहिँ निष्कासन राम्रो कम्पनीले चाहिँ सेयर दिने भयो भनेर,
फेरि राम्राले त ल्याउँदा पनि ल्याउँदैन नि।
बुझेँ त, दिने भयो भनेर चाहिँ मान्छेहरू अनाहकमा चाहिँ लगानी गरिराखेको देखिन्छ। र जम्मा 3 वर्ष पछाडि, लकिङ पिरियड पछाडि कम्पनी के अरे आइपिओमा जानैका लागि मात्रै पनि सयौँ कम्पनीहरू एक रुपियाँ लगानी नगरिकन कागजमा कम्पनीहरूको निर्माण गरेर, यो त कस्तो गजब छ भन्नुहुन्छ भने यदि उसले कागजको डकुमेन्टमा 4 करोडको लगानी देखायो भने उसले त्यसलाई करोडलाई अर्बमा बदल्छ, हैन, लाखलाई करोडमा बदल्छ, हैन। यसरी 3 वर्ष पछाडि चाहिँ आइपिओ जारी गर्ने र सार्वजनिक बजारबाट चाहिँ अत्यन्त ठुलो पैसा सङ्कलन गर्ने अनि आफ्नो सेयर सुद्धा बेचेर त्यो कम्पनीबाट निस्किने, नयाँ कम्पनी खोल्न फेरि कुदिहाल्ने। यसो गरेर यो चाहिँ मैले यसो हेर्दा हावामा पैसा कलेक्सन गरेको सबैमा त म भन्दिनँ, तर धेरैमा चाहिँ मैले यो चिज मेरो अध्ययनले देख्यो, होइन।
कुन क्षेत्रमा चाहिँ यो बढी देखियो?
अब यो तपाईँ जुनसुकै क्षेत्रमा छन्, उद्योगको क्षेत्रमा भन्नुहोस् या चाहिँ व्यावसायिकताको क्षेत्रमा होस्।
किन हाइड्रोलाई नै यहाँले भन्दै गर्नुभएको छ जस्तो छ।
अब हाइड्रोको कुरा अलिक फरक छ, कतिपय हाइड्रोकै क्षेत्रमा होस्, झोलामा खोला बोकेर पनि त आइपिओ निष्कासन गरेको घटनाहरू छन्। त्यसो हुँदा तपाईँ मार्फत म के आग्रह गर्न चाहन्छु भने केही विषयवस्तु हामीले जान्नुपर्छ, होइन, आम नागरिकले केही विषयवस्तु जान्नुपर्छ।
हजुर,
कम्पनी ऐन 2063 चाहिँ दुई खाले दुई प्रकारको हैन कम्पनीको परिकल्पना गरेका हुन्छ। एउटा प्राइभेट हुन्छ, अर्को पब्लिक हुन्छ। अब प्राइभेट चाहिँ 1 देखि 101 सम्म सेयर धनीले भएपछि खोल्न पाइयो,
पाइयो,
चाहिँ पब्लिक चाहिँ 7 जनादेखि असीमित मान्छेहरू राखेर पब्लिक कम्पनी खोल्न पाइन्छ र त्यो प्राइभेटलाई भविष्यमा पब्लिक बनाउन पनि पाइन्छ।
पाइन्छ
अर्को कुरो पब्लिकलाई प्राइभेट बनाउन पनि पाइन्छ, हैन, सबै सेयर खरिद गरेर बनाउन पनि पाइन्छ। अब सेयर भनेको चाहिँ के हो त भन्दा पुँजीको एकाइ,
हो,
हैन, जम्मा पुँजीको इकाइलाई हैन सेयर भनिन्छ, हैन।
सेयर
अब यी दुवै कम्पनीले कानुन बमोजिम सेयर जारी गर्न सक्छन्, हैन। त्यसो हुँदाखेरि तर पब्लिक कम्पनीले सर्वसाधारणका जनताबाट पुँजी उठाउनु परेमा ऊ चाहिँ धितोपत्र बोर्ड जानुपर्छ र 2063 हैन आकर्षित हुन्छ कानुन अनुसार।
ऐन अनुसार हाम्रो
अब सबै सेयरहरू चाहिँ साधारण सेयरहरू चाहिँ आइपिओमा जानुपर्ने प्रबन्ध पत्र र नियमावली मार्फत हैन साधारण सभाले निर्णय गरी दुई भागमा छुट्याएको हुन्छ।
तपाईँको अध्ययनले
पहिला म अलिकति सकिहाल्छु। अब 60 देखि 80% सेयरलाई हैन सेयर धनीसँग राखेर 20 देखि 40 सम्म पब्लिक गर्न पनि सक्छन्, 49 पनि गर्न सक्छन्, उनीहरूको खुसीको कुरा हो।
49सम्म पनि गएका छन्,
तर मलाई के लाग्छ, हामीले के देख्यौँ भन्दा विभिन्न कम्पनीहरू नेपालका राम्रा कम्पनीहरू छन् नि त, राम्रा कम्पनीहरू छन्। तपाईँले वर्ल्ड लिङ्कले आइपिओ जारी गरेको सुन्नुभएको छ
छैन त्यो पनि छैन।
हैन? वाइवाईले चाउचाउले चाहिँ आइपिओ जारी गरेको सुन्नुभएको छ?
अथवा जारी गर्छु पनि भनेको सुन्ने छैन।
छैन, हैन। जगदम्बा सिमेन्टले, जगदम्बा स्टिलले, नेपाल ग्यासले, यस्तै धेरै जो चाहिँ नेपालमा राम्रो आम्दानी उनीहरू नाफामा छन्, उनीहरू आइपिओमा जाँदैनन्। तर यहाँ आइपिओमा जाने एउटा अत्यन्त ठुलो भिड छ,
समाचार हेर्ने हो भने दैनिक एउटा समाचार यस्तो आइरहेको छ, फलानुको आज एजिएम भयो, उसले चाहिँ आइपिओमा जाने निर्णय गर्यो भन्ने
हैन? होइन। त्यसो हुँदाखेरि हामीले हाम्रो अध्ययनबाट हामीले के देख्यौँ भने त कुरा यदि यसो हो भने जम्मा आइपिओमै जानका लागि लकिङ पिरियड पछि 3 वर्षपछि जानका लागि चाहिँ स्थापना भएका कम्पनीहरू आजभन्दा पहिले जसले आइपिओमा गए त तिनीहरूको 6 महिना नबितिकन घाटा कसरी हुन्छ?
हो। जाने बेला चाहिँ नाफा देखाएको हुन्छ।
त्यति धेरै नाफा देखाएर ल यसमा चाहिँ तपाईँहरूले खरिद गर्नुभयो भने तपाईँहरूको यति हुन्छ भनेर अत्यन्त ठुलो हाउगुजी समाजमा छरिन्छ।
यसमा त हाम्रो नियामक धितोपत्र बोर्डको कमजोरी देखिएन र।
अनि हो, त्यसो हुँदाखेरि यसमा नियामक निकाय सचेत भएको देखिएन। त्यही भएर हामीले त्यो बेला सार्वजनिक लेखा समितिले हामीले एउटा के निर्णय गर्यौँ भन्दा आजभन्दा पहिले हैन आइपिओमा गएका निश्चित कम्पनीहरूको अध्ययन गरिकन चाहिँ कारवाही गर्नुहोस् भनेर त्यतिखेर हामीले अख्तियारलाई सिफारिस गरेका पनि छौँ। मलाई लाग्छ अख्तियारले त्यो विषयमा अध्ययन गर्दै होला। र पछिल्लो बेला पनि त तपाईँले सुन्नु भएको छ, पछिल्लो बेला पनि चाहिँ आइपिओमा गएको 6 महिना पछाडि घाटा भयो भन्ने सुन्नु भएको छ। यो सबै चिजको अध्ययनबाट के देखियो त भन्दा यसमा क्याटेगोरी फरक फरक होला, कम्पनीको फरक होला, उद्योगीको फरक होला, अथवा चाहिँ अन्य विषयको फरक होला, या चाहिँ विद्युत उत्पादनसँग जोडिएकाहरूको फरक होला, फरक फरक त होला। सबै चाहिँ बेमान छन् हामीले भनेका छैनौँ, तर बहुसङ्ख्यक चाहिँ इमान्दार देखिएन। हामी जनप्रतिनिधिहरू हौँ, हाम्रो पहिलो कर्तव्य के हो भन्दा नागरिकको सुरक्षा। यो बजार असुरक्षित देखिसकेपछि नागरिकको सुरक्षा गर्नु जनप्रतिनिधिको कर्तव्य हो।